छौ भने लैजाऊ बेना तिम्रो साथैमा।
असमर्थ हुनेछौँ। म फेरि पनि यहाँलाई
भिडियो। हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चरमा हुनुहुन्छ होला। म पनि सन्चरमै छु साथीहरू। म चाहिँ हिजो गाउँबाट हिजो आएको है। आज चाहिँ विशेष गरी बहिनी र ज्वाइँको बिहेमा जानलाई म चाहिँ रेडी भएर हिँडिसकेका छौँ। त्यही हो साथीहरू, अब मङ्सिर महिना लाग्यो, निम्तो खाँदा खाँदा मोटाउने हो कि बढी मासु भात खाएर छेरेर पातली हुने हो कि धेरै मोटाउने हो भनेर थाहै भएन है। अनि त्यही हो, म चाहिँ अहिले तल घरमा जाँदैछौँ साथीहरू। म एकछिनपछि हजुरहरूलाई देखाउनेछौँ। सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ हामीहरू चाहिँ उता पार्टी प्यालेसमा जाँदैछौँ है साथीहरू। यता सानो ड्रेस लगाएर है टक्क लगाएर। यता, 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 यता हामी पार्टी प्यालेसभित्र प्रवेश गरिसकेका छौँ। अब हामी ल, यता आऊ। मेरो कर्म कता हो?
मामा लजिरो सिमी सिमी खाजा।
के जिरो पोइन्टमा खिचेको त बुढो, यसोमा खिचेर वानमा। म चाहिँ यहाँ पार्टी प्यालेसमा आइसकेका छौँ। यहाँ सबैजना खाजा खाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ खाजाको वेटिङमा। सम्झना, ए, यहाँ बस्छ सानो। नमस्ते दाइ, नमस्ते। हजुर, हजुर। हजुर। वा, बल्लमा। अल्लामा सोल्टी। हजुर, बेसी दिए। अहिले त हिरो भएर आइसकेछ त माइला। हजुर त हिरै हो नि, अलवेज।
नानी।
यहाँ टिकटकको भाइरल दिदी यहाँ। ए, नमस्ते दिदी। दिदी। ए, नानी आमा। हेलो दिदी। हेलो, सानो मान्छे।
ल दिदी टन्नै खानु है। के छ खोजी तसे। मलाई यता फेरि चिसो के के खान मन लाग्छ, बियर।
हाम्रो पालो पनि आयो।
आयो। सबैको पालो हो हजुर।
भने टाइम होइन रे।
यो उहाँ हो? ए उहाँ श्रीमान हो? ए यहाँनिरको मामा।
मामा।
साथीहरू, मैले खाजा ल्याइसकेँ, यहाँ सो देख्न सक्नुहुन्छ। अब चाहिँ म खाजा खान लागेको है। यहाँ श्यामाहरूले त खाइसकेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेरो
त्यो तिमीहरूलाई त हो नि। पख पख एकछिन।
यहाँ है मामा माइजूहरू यता। हेलो, हेलो, राम्रो खानु है, मथेबा।
भिडियो।
भुजुङमा चाहिँ सबैले पुण्य भनेर चिनिन्छ मेरो आदरणीय दाइ यमबहादुर गुरुङ पुण्य र आदरणीय भाउजू चित्रकुमारी गुरुङको जेठा सुपुत्र, भुजुङ युम्फू युवा क्लबको अत्यन्तै होनहार कलाकार, भोटो कलाकार, मेरो छोरा ज्ञानेन्द्र गुरुङ र धनमाया गुरुङको यो शुभ विवाहमा पाल्नुहुने सम्पूर्ण भुजुङ गाउँबाट पाल्नुभएका हाम्रा जगत, हाम्रो ससुराली, हाम्रो ज्ञानेन्द्रज्यूको ससुरालीबाट पाल्नुभएका समस्त सम्पूर्ण पाहुनाजनहरू, त्यसै गरी पोखराबाट पाल्नुभएका सम्पूर्ण शुभचिन्तक, इष्टमित्र, कमलपोखरी, चिसापानी लगायतका थुप्रै थुप्रै जग्गाबाट, थुप्रै थुप्रै सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्णमा मेरो सयौँ नमस्कार, सेवारोहण व्यक्त गर्न चाहन्छौँ। नमस्कार। अब भने यो शुभ दिनमा हामी भुजुङ युम्फू तमु समाजको आमा समूह र भुजुङ युम्फू तमु समाज युवा समूहको बेजोड सांस्कृतिक कार्यक्रम हुने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यहाँहरू खाजा ग्रहण गरेर कहीँ कतै नजानुहोला। जाडो बाहिर एकदमै चिसो छ, भित्र एकदमै न्यानो छ। हाम्रो सांस्कृतिक कार्यक्रमलाई यहाँहरूले पक्कै पनि अवलोकन गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गर्दै हामी केही समयपछि हाम्रो स्वागत नृत्य सँगसँगै यहाँहरू समक्ष मिठा मिठा सांगीतिक प्रस्तुतिहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। तसर्थ भुजुङ युम्फू तमु समाज आमा समूहका कलाकारज्यूहरू, यहाँहरूले खाजा ग्रहण गर्नुभयो भने अब डान्सको लागि उता स्टेजतिर सरी भइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। स्वागत नृत्यमा पूर्ण तयारीमा रहनको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्र पाल्नुभएका हाम्रा पाहुनाजनहरू, यहाँले खाजा ग्रहण गर्नुभएको छैन भने एकदमै यो शीतला लिम्बू पार्टी प्यालेसको यो एकदमै मिठो खाजा ग्रहण गरिदिनको लागि पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। भन्दै केही समयपछि हामी सांस्कृतिक कार्यक्रम यहाँहरू समक्ष जोड्ने बाचा गर्दै यति बेला पनि सबैजना खाजा ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र अब चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, बहिनी दसैँको स्वागत भइसकेका छ।
भने टाइम होइन रे।
यो उहाँ हो? ए, उहाँ श्रीमान हो? ए, ज्ञानेन्द्रको मामा। मामा।
गरिसकेका छौँ। भुजुङ युम्बो तमु समाजको चाहिँ एकदमै अत्यन्तै भुजुङ युम्बो युवा क्लबको अत्यन्तै होनहार भुपु कलाकार हुनुहुन्छ मेरो प्यारो छोरा ज्ञानेन्द्र गुरुङ र धनमाया गुरुङको नवदम्पति जोडीलाई दम्पति जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँलाई हामी स्वागत गरिसकेका छौँ। अब भने हामी मिठा मिठा गीत सङ्गीतसँग सांस्कृतिक कार्यक्रम भुजुङ युम्बो तमु समाज युवा परिवार, त्यसै गरी भुजुङ युम्बो तमु समाज आमा समूहको अत्यन्तै तयार गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आजको यो शुभ विवाहमा पाल्नुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट, विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट पाल्नुभएका सम्पूर्ण हाम्रो छिमेकी मित्र आफन्तजनहरूलाई भोजन खाजा ग्रहण गर्नुभएको छैन भने कृपया खाजा ग्रहण पनि गरिदिनुहोला र हाम्रो सांस्कृतिक कार्यक्रमलाई पनि अवलोकन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने हामी कतै पनि ढिला नगरिकन हाम्रो सांस्कृतिक कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छ। तसर्थ भुजुङ युम्बो तमु समाजका कलाकारज्यूहरू, भुजुङ युम्बो तमु समाजका आमा समूहका कलाकारज्यूहरू, यहाँहरूले पक्कै पनि खाजा ग्रहण गरिसक्नु भएको छ होला। खाजा ग्रहण गरिसक्नु भएको छ भने स्टेजतिर आफ्नो प्रस्तुतिको लागि स्टेजतर्फ उन्मुख भइदिनको निम्ति म कलाकारज्यूहरूलाई हृदयबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। भुजुङ युम्बो तमु समाजका आमा समूहका अध्यक्ष मेरो आदरणीय फुपू अरबिनी गुरुङ, यहाँले मेरो आवाज सुनिरहेको छ भने स्टेजतिर आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। भुजुङ युम्बो तमु समाज आमा समूहका श्रद्धेय अध्यक्ष मेरो आदरणीय फुपू अरबिनी गुरुङ, यहाँ जहाँ हुनुहुन्छ स्टेजतिर आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले बारम्बार यहाँहरूलाई जानकारी गराउँदैछ, भुजुङ युम्बो तमु समाजका सम्पूर्ण कलाकारज्यूहरू, भुजुङ युम्बो तमु समाजका सचिव आदरणीय मामा सुबेदार मामा, त्यसै गरी भुजुङ युम्बो तमु समाजका कोषाध्यक्ष सुबेदार सुखबहादुर गुरुङ यहाँ जहाँ हुनुहुन्छ, मेरो आवाज सुनिरहेको छ भने यहाँ पनि स्टेजतिर आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
के को खाँदैछ? ऊ त खाइसक्यो, ऊ त खाइसक्यो, खाँदैछ भने भयो मेरो। मेरो एक पिस बाँकी छ। भयो।
नृत्यहरू हेर्न नभुल्नुहोला। यहाँहरू हाम्रो यो सांस्कृतिक कार्यक्रमलाई अवलोकन गरिदिनको निम्ति यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कलाकारज्यूहरू, भुजुङ युम्बो तमु समाजका कलाकारज्यूहरू चाँडोभन्दा चाँडो स्टेजतिर आइदिनको निम्ति यहाँहरू।
फर्स्ट टाइम वाइन खाएको यहाँ हुन्छ के हो जस्तो होला हो।
कुन गीत हो? ब्युटिफुल माइजू, कुन गीत हो?
नवदुल्हा दुलहीलाई टीकाद्वारा आशिष ग्रहण गर्नको निम्ति यहाँ जो जति पाल्नुभएको छ, एकदमै नजिकको आफ्नो इष्टमित्र, शुभचिन्तक सबैजना यो टीका ग्रहण आशिष कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पालै पालो आएर यो नवदम्पति जोडीलाई दाम्पत्य जीवनको शुभकामना, आशीर्वाद प्रदान गरिदिनको निम्ति पनि म यहाँ उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरैको यो सांस्कृतिक कार्यक्रमलाई मन पराएर मनकुमारी गुरुङ पसगाउँ निवासी हुनुहुन्छ। मनकुमारी गुरुङ पसगाउँ निवासीबाट रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी माइतज्यू ताङपिङ निवासी हुनुहुन्छ हाम्रो, उहाँज्यूबाट पनि रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी कुशलको आमा पसगाउँ, हाम्रो हिरो गुरुङ चलचित्रको नायक निर्माता विधायक कुशल गुरुङको आमाबाट पनि रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी श्याम कुमारी गुरुङ, एलिनाको आमा, मेरो आमा, पहिलो नेपाल स्टार एलिनाको आमा, लमजुङ के अरे भुजुङको चेली ताङपिङ गाउँमा आइपुग्नुहुन्छ। हाम्रो एलिनाको आमा श्याम कुमारी गुरुङज्यूबाट रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी गौकुमारीज्यूबाट पनि रु 500 प्रदान गर्नुभएको छ। यहाँलाई हामी एक मुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी श्याम कुमारी गुरुङ, एलिनाको आमा, मेरो आमा, पहिलो नेपाल स्टार एलिनाको आमा, लमजुङ के अरे भुजुङको चेली ताङपिङ गाउँमा आइपुग्नुहुन्छ। हाम्रो एलिनाको आमा श्याम कुमारी गुरुङज्यूबाट रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी गौकुमारीज्यूबाट पनि रु 500 प्रदान गर्नुभएको छ। यहाँलाई हामी एक मुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, यहाँ टिकटकको भाइरल दिदी यहाँ। ए, नमस्ते दिदी। दिदी। ए, नानी आमा। हेलो दिदी।
राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भर्खरैको यो नृत्यलाई मन पराएर हाम्रो भोजोङ लिम्बू तमु समाजको आमा समूहको अध्यक्ष ज्ञानेन्द्रको बजे अरविन्द गुरुङज्यूबाट रु 200 रुपियाँ, त्यसै गरी
क्या रे आदिन लाना
सन्तबहादुर गुरुङ हाम्रो अग्नि काका, ज्ञानेन्द्रको कान्छा मामा हाम्रो सन्तबहादुर गुरुङ सोल्टीबाट पनि रु 200 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी ज्ञानेन्द्रको ठुलो फुपू ओम कुमारी गुरुङबाट रु 200 रुपियाँ, त्यसै गरी होलो सदर गाउँपालिका उपप्रमुख उहाँबाट पनि रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ।
गिफ्ट आयो है गिफ्ट।
त्यसै गरी हरिकुमारीज्यूबाट पनि प्रदान गर्नुभएको छ। त्यसै गरी
माइली दिदी अघिको वानको
निलम गुरुङज्यूबाट पनि रु 200 रुपियाँ, त्यसै गरी खड्गबहादुर गुरुङ सोल्टी राजा मेसने महिला भनेर चिन्छ होला सायद, मेसने महिला खड्गबहादुर गुरुङ हाम्रो सोल्टी माइलाबाट पनि रु 200 रुपियाँ प्रदान गर्नुभएको छ।
नानी दिदी है।
त्यसै गरी शान्ति गुरुङज्यूबाट पनि रु 200 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी मेन सुप गुरुङ ज्ञानेन्द्रको बहिनी कान्छी बहिनी मेन सुप गुरुङ छोरीबाट पनि रु 100 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी बुधकुमारी नानीबाट पनि रु 200 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी
हाँ, त्यो तिमीहरूलाई त हो त नि। पख पख एकछिन।
गीत रहेको छ। पछिल्लो समयमा लोकप्रिय सफल गीत
नमस्ते, मेरो सोल्टिनी। ल साथीहरू, अघि चाहिँ हामी चाहिँ खाजा, बिहानको खाजा चाहिँ खाएको थियो भने अहिले चाहिँ हामी चाहिँ खाना खान लागेको है। यहाँ देख्न सक्नुहुन्छ। त त्यहीँ छ मेरो कुरा। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ खाना खाँदैछौँ है। बिहान चाहिँ खाजा खायो भने अहिले हामी खाना खाँदैछौँ।
यस्तो बिरुवाहरू क्या चम तान्न उता बिरुवाहरू भयो।
हो त्यसो भन्नु न दाइ, खाना खानु भयो कि नै तपाईँहरूले? खाना खानु भयो कि नै? ए खाना खानु भइसक्यो। ल प्र्याक्टिस। ल लान्छौ भने, ल लान्छौ भने लैजाऊ बेना तिम्रो साथैमा, नत्र भने मर्छु म आज रातिमा।
लान्छौ भने लैजाऊ बेना तिम्रो साथैमा, यतिकै आउँछ है। ल यहाँ चाहिँ हामी चाहिँ अहिले चाहिँ चौरतिर फोटोसुट कार्यक्रम टिकटक बनाइरहेछौँ है। सबैजना यहाँ देख्न सक्नुहुन्छ। माइजू दिदी यता welcome छ है हजुरहरूलाई, मेरो भ्लगमा स्वागत छ है हजुरहरूलाई। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम भेरी गुड।
हो।
धेरै धेरै राम्रो।
यहाँ हिरोनीहरू यहाँ मामा बहिनी यहाँ है।
तर मोबाइलबाट लिएर पहिला यता हेर्दिनुहोस् है।
क्यामेरा आक्चर, क्यामेरा आक्चर, सानोलाई हेर क्या यता उता।
1 2 3, ल बहिनी कहाँ आमालाई किस गरिदेऊ। ओके।
ल ल ल ल, अब चाहिँ आशिक हाल्न लगाइरहेको छ। हामी त्यहाँ सबैजना मिलेर बसिसकेका छौँ। यहाँ आशिक कार्यक्रम भइरहेको छ है साथीहरू, फुलमाला लगाएर।
पैसा दिनलाई फुलमालाको पैसा।
फुलमालाको पैसा कति छ हौ? फुलमालाको पैसा। साथीहरू अब चाहिँ हामी चाहिँ लाग्यौँ घरतिर। ल यहाँ न त हामी ल जम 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 माथि।
गाडी आएको यहाँ।
हेलो लाग्यो हामीहरू सबैजना। ल यो आइल्यासेस खोलेको खुल्ला जस्तो लाग्यो माथिमा त। र सो हामी चाहिँ घरमा आइपुगिसक्यो साथीहरू। सो आजको भिडियो यति नै। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Okay, bye.